एकपटक हेरौँ परमेश्वरले तपाईँ र मेरो बारेमा के भन्दै हुनुहुन्छ। उहाँले निम्न कुरा भन्नुहुन्छ, हितोपदेश, मेरो मतलब यशैया 42:6, म परमेश्वरले तिमीहरूलाई मेरो धार्मिकता अनुसार बोलाएको छु। हेर्नुहोस् कति महत्त्वपूर्ण छ यो। म तिम्रो हात समात्नेछु र तिम्रो रक्षा गर्नेछु। तिमीलाई नै म जाति जातिहरूका निम्ति करार र अन्य जातिहरूका निम्ति ज्योति बनाउनेछु। येशू यो सबै हुनुहुन्छ, तर हामी पनि हौँ। उहाँले हामीलाई यो बन्न बनाउनु भयो। यदि आज तपाईँले चाहनुभयो भने तपाईँ आशिषित हुन सक्नुहुन्छ। परमेश्वरले तपाईँलाई हेरेर भन्दै हुनुहुन्छ, यी सबै कुराहरू तपाईँकै हो। अनि उहाँले सोध्नुहुन्छ, विश्वास गर्नुहुन्छ तपाईँ? यदि तपाईँ विश्वास गर्नुहुन्छ भने तपाईँले परमेश्वरको महिमा देख्नुहुनेछ। परमेश्वरले तपाईँलाई महान आशिषले भर्नुभएको होस्, उहाँले तपाईँलाई उठाउनु भएको होस् र हरेक बाटोमा तपाईँलाई साँचो आशिष बनाउनु भएको होस्। यो मेरो प्रार्थना तपाईँहरूको लागि हो र प्रभुको महिमाको लागि। आउनुहोस् अब हामी हेरौँ यो गवाईलाई।
मलाई मेरो हर्नियामा दुखाइ महसुस हुन्छ। मलाई हर्निया भएको छ।
तपाईँलाई हर्निया भएको छ?
हो, एकदम ठुलो।
के त्यसले दुख्छ?
मेरो खुट्टा र हातमा धेरै दुखाइ हुन्छ।
अनि हिँड्दा कस्तो हुन्छ?
म यो छडी प्रयोग गरेर हिँड्छु।
के त्यो बिना हिँड्न सक्नुहुन्न?
अह, यो बिना म हिँड्न सक्दिनँ।
अब त्यो आफ्नो काँधमा राख्नुहोस्। अब त्यो आफ्नो काँधमा राख्नुहोस् बहिनी, ठिक छ।
यसरी।
अब आउनुहोस्, यहाँ हिँड्नुहोस् त। अब यहाँ हिँड्नुहोस्, गइराख्नुहोस्, गइराख्नुहोस्, छिटो छिटो जानुहोस् बहिनी, जानुहोस् बहिनी, जानुहोस्, किनभने तपाईँले आशिष पाउनु भएको छ। हिँडिराख्नुहोस्।
मेरो खुट्टा धेरै ठिक भएको छ, तर मेरो ढाड अझै दुखिरहेको छ।
धेरै राम्रो भएको छ, तर तपाईँले त्यसलाई ध्यान दिँदै हुनुहुन्न। अब एकैछिनमा तपाईँ निको हुनुहुनेछ येशूको नाउँमा।
येशूको नाममा।
के हामी प्रार्थना गरौँ? पिता परमेश्वरले हामीलाई धार्मिकतामा बोलाउनु भएको छ। परमेश्वर, हामीहरू तपाईँको न्यायको सन्देशवाहकहरू हौँ, कार्यान्वयनकर्ता। यसकारण अब हामी गर्न गइरहेका छौँ छुटकारा, चङ्गाई र रूपान्तरण। येशू ख्रीष्टको नाउँमा म दुष्टलाई भन्दछु, दुष्ट, यो व्यक्तिलाई छोडिहाल र टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, धन्यवाद येशू, मसँग मेरो आशिष छ। प्रभुले तपाईँलाई आशिष दिउन् र तपाईँको दिन असल होस्।